काठमाडौं महोत्सव पहिलोचोटि आयोजना हुँदैछ। यो महोत्सवले चाहिँ विशेष गरेर स्थानीय उत्पादनहरूलाई चिन्ने र चिनाउने, काठमाडौँको पर्यटनलाई बुझ्ने र बुझाउने, विशेष गरेर काठमाडौँ महानगरपालिकाको सम्पूर्ण वडाबाट एक वडा एक उत्पादन पनि त्यहाँ राखिनेछ। कार्यव्यस्तताको कारणले अरू बेला ध्यान नदिएर, नबुझेर, नजानेर विभिन्न कला, संस्कृति, परम्परा, इतिहास खोजका कुराहरू हामीहरूले छुट्याइराखेको थियौँ भने त्यहाँ चाहिँ तपाईँले अलिकति समय छुट्याएर आउनुभयो भने धेरै कुराहरू त्यहाँ प्राप्त गर्न सक्नुहुनेछ।
व्यापार, संस्कृति र पर्यटन एकै थलोमा एकै उत्सव। माघ 14 गतेदेखि 17 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा बृहत काठमाडौं महोत्सव।
दर्शक नमस्कार, गन्तव्य टाइम्समा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेषतः नेपाल एउटा एकदमै सुन्दर देश जसमा चाहिँ पर्यटन व्यवसायको ठुलो सम्भावना छ। यही सम्भावनालाई अझ प्रवर्धन गर्नका लागि उद्योग वाणिज्य सङ्घ काठमाडौँको आयोजनामा र जिल्ला होटल व्यवसाय सङ्घ काठमाडौँको सहकार्यमा यही माघ 14 गतेदेखि 17 गतेसम्म भृकुटी मण्डप काठमाडौँमा महोत्सव भइरहेको छ र जसको जानकारीको लागि आज हामीले हाम्रो यस कार्यक्रममा अतिथि निमन्त्रणा गरेका छौँ जिल्ला होटल व्यवसाय सङ्घ काठमाडौँका अध्यक्ष सुरेश बरालज्यू। हजुरलाई स्वागत छ।
धन्यवाद।
सुरेश सर, एकदम चिसो बढेको छ, कस्तो छ, आराम कुशल हुनुहुन्छ?
ठिकठाक छ, चिसो सकिने सकिने लागेको अवस्था छ।
हजुर
अब अन्तिममा कडा हुन्छ, अब केही हप्ता पछाडि त न्यानो आउँछ नि त।
हजुर हजुर हजुर। मैले यो सुरुवातमा किन यो मौसमको कुरा गरेको भन्दा हाम्रो देश त एकदमै धेरै प्रकारको मौसमको देश हो। यहाँ चाहिँ जाडो मौसमले कस्तो किसिमको यहाँहरूको व्यवसायमा असर पारिरहेको छ?
समग्र नेपाल तपाईँले अघि जोडेकै कुरामा हरेक 15-15 किलोमिटरमा फरक हावापानी र फरक खालको प्रकृतिको एउटा ऊ छ। अब यही उसमा अलिकति हिमालतिर धेरै चिसो हुने, बिचको भागमा ऊ हुने, तल औलतिर कम चिसो हुने, त्यस्तै खालको ऊ छ। चिसोले खास त्यस्तो प्रभाव केही पनि ऊ छैन। बरु व्यापार बिचमा जेनजी आन्दोलनमा अलिकति डिस्टर्ब थियो, अहिले ब्यालेन्समै छ, ब्यालेन्समा गइरहेको छ।
हजुर। जिल्ला होटल व्यवसाय सङ्घ काठमाडौँको अध्यक्ष हुनुहुन्छ। तपाईँ यहाँ अध्यक्षमा चयन भइसके पछाडि के कस्ता कार्यहरू गर्नुभयो र अब तपाईँको भावी योजना के रहेको छ?
धन्यवाद। म जिल्ला होटल व्यवसाय सङ्घ काठमाडौँको अध्यक्ष भए पछाडि समस्याका चाङ धेरै थिए। विशेष गरेर 10 बज्दा नबज्दा पुलिसले बेलुका सिटी फुकेर होटल रेस्टुरेन्ट व्यवसाय सबै बन्द भएको अवस्था थियो। काठमाडौँमा 24 घन्टा खुल्नुपर्छ भनेर लामो प्रयासको बावजुद अहिलेलाई पहिलो पटकको परीक्षण भनेर भन्नुभएको छ। बेलुका 11 बजीसम्म होटल व्यवसायहरू खुलाएको अवस्था छ। अरू 1 घन्टा थप गराएँ, यसले पनि धेरै चलेवानको अवस्था छ। अझै पहल कदमी भइरहेछ 24 घन्टा खुलाउनको लागि। त्यस पछाडि विशेष गरेर एयरपोर्टमा आगमन कक्ष, एयरपोर्ट विश्व बजारमा गएका नेपाली दाजुभाइहरू अथवा विदेशबाट आउनुभएका जति पनि पर्यटकहरू बाहिर आउने बित्तिकै विभिन्न यासलिङ हुने, त्यहाँ तानातान गर्ने अनि लगेर बुक एउटा होटलमा बुक छ भने अर्को होटलमा लगेर राखिदिने, त्यस्ता विविध खालका समस्याहरूले वर्षौँदेखि झेलिरहेको अवस्था थियो। र लामो पहल कदमी पछाडि अहिले हाम्रो आगमन कक्षको बाहिर निक्लने बित्तिकै दायाँपट्टि हामीहरूले हेल्प डेस्क राखेको छौँ। त्यसले चाहिँ प्रवासमा एक खालको समस्या झेलेर आउनुभएका नेपालीहरू या कुनै पनि गन्तव्यमा जाने नेपालीहरू, कुनै होटलमा बुक गरेर जाने नेपालीहरू, सँगसँगै विदेशबाट आउनुभएका विदेशीहरू जुनले चाहिँ उहाँहरूले कस्तो नेपालको बारेमा, विशेष गरेर काठमाडौँको बारेमा कुनै पनि जानकारी लिन, कुनै पनि सहयोग लिन चाहनु हुँदाखेरिको सवालमा अहिले हाम्रो 3 जना स्टाफ त्यहाँ सबै सिफ्टमा हुनुहुन्छ। हामीहरूले सेवा दिइराखेको छौँ। सँगसँगै तपाईँको विभिन्न तालिमहरू को आयोजना गरेर आतिथ्यता संस्कार सम्बन्धी चाहिँ अलिकति व्यवस्थित बनाउने उसमा छु र सँगसँगै विविध खालका सामाजिक उत्तरदायित्वको कामहरू गराइराखेको छु।
र यहाँले लामो समयदेखि यो होटल व्यवसाय र विशेष गरी पर्यटन प्रवर्धनको सेक्टरको एउटा मेन पिल्लरै हो यो क्षेत्रमा काम गरिरहनु भएको छ। नेपालको पर्यटनहरूको आगमन अथवा उपस्थिति तपाईँले यो जुन व्यवसाय गरिरहँदाखेरिको अवस्थामा अहिलेको अवस्था र पहिलेको अवस्थामा के परिवर्तन छ, के फरक छ सर?
पहिलाको अवस्थामा अब पहिला परम्परागत शैलीमा आउने पाहुनाहरूलाई सर्भिस गराइराखेको थियौँ, त्यही माध्यमले हामीहरूले चलिराखेको थियौँ। अहिले अब समय विश्व बजार डिजिटल वेमा गए सँगसँगै अहिले उहाँ अतिथिलाई, आउने पाहुनाहरूलाई हामीले गर्ने आतिथ्य संस्कारमा धेरै त्यसलाई चाहिँ अलिकति परिष्कृत गरेर गएका छौँ। र अब सूचना पनि अब पहिला सामान्य एउटा भिजिटिङ कार्ड बोकाएर पठाइन्थ्यो भने अहिले तपाईँको वेबसाइटको माध्यमबाट, विभिन्न माध्यमबाट, विभिन्न बुकिङको माध्यमबाट चाहिँ अहिले अलिकति आधुनिकतातिर र आतिथ्य संस्कार सँगसँगै अब पाहुनालाई गर्ने सम्पूर्ण संस्कारहरूमा चाहिँ अलिकति परिवर्तन भएको कारणले गर्दाखेरि अहिले अलिकति केही न केही सुधार हुनुको बाटोतिरै लागिरहेको अवस्था छ।
हजुर, यो मार्केटिङ गर्ने जुन प्रविधि विकास भएको छ, यो प्रविधिले तपाईँहरूको व्यवसायमा अथवा हाम्रो देशमा पर्यटनहरूलाई भित्राउनको लागि यसले कतिको मद्दत गरेको छ?
यो त अब कोसे ढुङ्गा नै साबित भएको छ। कुन ठाउँमा कस्तो पर्यटन घुम्ने ठाउँ, खाने ठाउँ, बस्ने ठाउँ लगायत सम्पूर्ण त्यहाँको जानकारी चाहिँ जुन डिजिटलको माध्यमबाट नै पर्यटकले विश्व बजारबाट नै थाहा पाउने र म कुन होटलमा बस्दैछु, त्यहाँ कस्तो खालको सर्भिस छ, के छ भन्ने कुरा टोटल पहिले नै जानकारी हुने भएको कारणले गर्दाखेरि पर्यटनमा त यस डिजिटलले त एकदम नै सपोर्ट गरेको अवस्था छ।
तपाईँहरूले फेरि साथसाथमा प्रविधि त्यसै गरी विभिन्न किसिमको यो कार्यक्रमहरूको पनि धेरै प्रकारको आइडियाबाट तपाईँहरूले कार्यक्रमहरू गरिरहेकै देख्छु र जसले पनि धेरै सहयोग पुगेकै छ। र यो सँगसँगै अहिले विशेष त एउटा महोत्सव गर्न लागिरहनु भएको छ। यो महोत्सवको मुख्य उद्देश्य, एजेन्डा के रहेको छ?
काठमाडौँ उद्योग वाणिज्य सङ्घ मैले फेरि पनि दोहोऱ्याउन चाहेँ को आयोजनामा प्रदर्शनी मार्ग भृकुटी मण्डपमा यही माघको 14 देखि 17 गतेसम्म काठमाडौं महोत्सव पहिलोचोटि आयोजना हुँदैछ। यो महोत्सवले चाहिँ विशेष गरेर स्थानीय उत्पादनहरूलाई चिन्ने र चिनाउने, काठमाडौँको पर्यटनलाई बुझ्ने र बुझाउने, स्थानीय रैथाने खानाको स्वादमा रमाउने, सँगसँगै यहाँका जति पनि यहाँका स्थानीय जात जाति सँगसँगै नेपाल अधिराज्यभरिबाट आएका विभिन्न जाति भाषी समुदायको बसोबास काठमाडौँभित्र छ र एकदेखि अर्को जातिको आफ्नो परम्परा, संस्कार, संस्कृतिका विभिन्न झाँकी र विभिन्न खानाका परिकार, नेपाली र विदेशी उत्पादनका 200 वटा भन्दा धेरै स्टलहरू एकै ठाउँ हामीहरू प्रदर्शनीमा राख्छौँ। राष्ट्रिय कलाकारद्वारा चाहिँ विभिन्न साङ्गीतिक कार्यक्रमहरू पस्कने भएको कारणले गर्दाखेरि आपसमा एउटा भाइचारा, यहाँको तपाईँको स्थानीय उत्पादनहरूको बारेमा तपाईँको प्रचार प्रसार, आन्तरिक पर्यटनको चाहिँ एक खालको प्रवर्धन गर्ने काम र समग्र जेनजी आन्दोलन पछाडि एउटा निराशा र अन्यल अथवा अब यस पछाडि के होला भन्ने खालको विशेष गरेर व्यापारिक र पर्यटन क्षेत्रमा थियो, त्यसलाई चिर्ने जमर्कोले हामीहरू काम गरिरहेका छौँ। अहिलेसम्म हामीहरू सबै उत्साहको हिसाब किताबले अगाडि बढिराख्नु भएको छ। निजी क्षेत्र, सरकारी क्षेत्र सबैबाट चाहिँ सहयोग पाइराखेको छौँ। कार्यक्रम सभ्य र भव्य हुने पनि अपेक्षा गरेको छौँ।
कार्यक्रमको जुन तपाईँले रूपरेखाहरू सरस्वती बताइसक्नु भएको छ, अवश्य पनि दर्शक र ग्राहकहरू त्यहाँ भिजिट गर्नुहुनेछ र यो एउटा देश निर्माणको लागि टेवा पुर्याउनको लागि तपाईँहरूले चाहिँ आन्तरिक पर्यटन प्रवर्धनको यो कार्यक्रम गरिरहनु भएको छ। त्यस महोत्सवमा प्रवेश गर्नको लागि र अवलोकन गर्नको लागि चाहिँ के व्यवस्था छ? टिकट छ या त्यो चाहिँ निःशुल्क छ?
अहिलेसम्म त हामीहरूले प्रवेश निःशुल्क नै हुनुपर्छ भन्ने धारणाका साथ अगाडि बढी नै राखेको छौँ। अब भरे राष्ट्रिय चर्चित कलाकारहरू भएको कारणले गर्दा 81 फ्लो बढ्यो अथवा त्यहाँभित्र जति मान्छेहरू चाहिँ तपाईँको अटाउनु पर्थ्यो त्योभन्दा धेरै मान्छेको ऊहरू चाहिँ आवजावत बढ्ने स्थिति भयो भने आयोजकको तर्फबाट हाम्रो उद्घाटन पछाडि चाहिँ टिकटको व्यवस्था गर्ने हो कि भन्ने विचाराधीन उहाँ छ। तर मोटामोटी हामीहरूले चाहिँ फ्री हुनुपर्छ भन्ने नै सोच गरेको छौँ। अहिलेसम्म चाहिँ फ्री नै गर्ने एउटा सोचमा अघि बढिराखेको छौँ।
यो चाहिँ देशको राजधानीमा भइरहेको छ। अवश्य पनि एउटा ठुलो माहौल र ठुलो त्यहाँ चाहिँ भिडहरू हुनसक्छ। त्यसको नियन्त्रणको लागि मात्रै तपाईँहरूले टिकट व्यवस्था गर्दै हुनुहुन्छ, अन्यथा तपाईँहरूले यसलाई चाहिँ फ्री नै गर्ने सोचमा हुनुहुन्छ।
अवश्य फ्री नै गर्ने सोचमा छौँ। विशेष गरेर एकले अर्कालाई चिनोस्। जस्तो हामीहरूले यहाँ परम्परा कालदेखि नेवारी बस्ती, नेवारी संस्कार संस्कृति, खानपान चालचलनको बारेमा त बुझेकै छौँ, तर अब जस्तो सुदूरपूर्व लिम्बू जातिको आफ्नो चलन, आफ्नो चालचलन, वेशभूषा, उसको खानपानको बारेमा त धेरै अनभिज्ञ त छौँ होइन। अब नेपालको विभिन्न ठाउँको मान्छे छौँ भने चाहिँ विशेष गरेर लिम्बू कल्चरका तपाईँको रैथाने खानाहरू, च्याप्रुङ नाच अनि धान नाचको पनि आयोजना गरेका छौँ। सँगसँगै शेर्पा जातिको स्याब्रो, त्यसमा पनि तपाईँको ताप्लेजुङको ओलाङचुङ गोलामा रहनुभएका शेर्पा जातिहरूको अलिक फरक खालको कता कता तिब्बती शैली हो कि जस्तो पनि देखिने त्यो एउटा चाइना र नेपालको एउटा तपाईँको सिमानामा परेर होला, अनि उहाँहरूको पनि तपाईँको स्याब्रो नाच छ। त्यस्तै तपाईँको नेवारी विभिन्न खालका बाजागाजाका साथ नेवारी नाचहरू छन्, जस्तै लाखे नाच, धिमे नाच लगायत विविध नाचहरू छ। सँगसँगै अब थारू चौधरीहरूको पनि विभिन्न खानाका परिकारहरू पस्किन्छौँ। सँगसँगै रैथाने खानाहरू, कोदोका मोमोहरू, सिस्नोको मोमोहरू लगायत विविध खालको नयाँ र नयाँ टेस्टका खानाहरू हामीले त्यहाँनिर चाहिँ प्रदर्शनीमा राख्ने र सबैलाई चाहिँ नयाँ खानाहरूको टेस्ट गराउने। अब हामीहरूले अगाडिको हाम्रो अग्रजहरूले जे सिकाउनु भयो, जे बुझ्यौँ, अबको हाम्रो पिँढीलाई त जति दिनानुदिन तपाईँको विदेशी खानेकुराहरूले को हाबी भइरहेको अवस्थामा यहीँका रैथाने खानाहरूलाई चाहिँ अब हामीले प्रमोट गरेर लानुपर्छ भन्ने उद्देश्यका साथ विशेष गरेर रैथाने खानालाई हामीले अलिकति जोड दिइराखेको छौँ।
तपाईँले जुन रैथाने खाना र त्यसै गरी हाम्रो झाँकी नृत्यहरूको कुरा गर्नुभयो, एकदमै मौलिक किसिमको खाना र मौलिक किसिमको नृत्यहरू, यी कुराहरूले हाम्रो देशमा आउने विभिन्न देशका पर्यटकहरूलाई खास गरी कतिको एट्र्याक्सन गर्छ?
हामीहरूले चाहिँ के अपेक्षा गर्छौँ भन्दा विदेशीहरू आउनुहुन्छ अनि उहाँहरू त्यही डाँडाकाँडा हेर्नुहुन्छ, जानुहुन्छ, यतिले उहाँलाई पर्याप्त हुन्छ भन्ने कुरामै मात्रै उ गर्छौँ। तर हामीहरू बहुजाति, बहुभाषी, बहुसांस्कृतिक उसमा एउटा अटाएर बसेको छौँ। अब एक जातिदेखि अर्को जातिको उसको भाषा, उसको आफ्नो परम्परा, संस्कार, संस्कृति फरक फरक छ र विशेष गरेर काठमाडौँमै तपाईँको यो उत्सव आयोजना हुने भएको कारणले गर्दाखेरि अब विदेशीहरूको पनि राम्रो उपस्थिति रहने, अब हामीहरूले त्यसलाई विभिन्न सञ्चार माध्यमबाट लाइभ पनि प्रसारण गर्ने, सँगसँगै अब हाम्रो उद्योग वाणिज्य सङ्घको र जिल्ला होटल व्यवसाय सङ्घको वेबसाइटमा पनि राखिदिनु भएको कारणले गर्दाखेरि पक्कै पक्कै पनि विदेशी हाम्रो पाहुनाहरूले पनि हेर्नुहुन्छ र काठमाडौँलाई चिन्नुहुन्छ, बुझ्नुहुन्छ र समग्र काठमाडौँको पर्यटनमा अझ तपाईँले त्यसले टेवा दिनेछ भन्ने पनि अपेक्षा गरेका छौँ।
हजुर, यो महोत्सव चाहिँ कति बजेबाट कति बजेसम्म यो सञ्चालन हुन्छ र विशेष गरी यी विभिन्न किसिमका स्टलहरू र त्यसै गरी यो राष्ट्रिय कलाकारहरूको प्रस्तुतिहरू चाहिँ कति बजेदेखि प्रदर्शन गर्ने भन्ने योजना छ?
हाम्रो मोटामोटी बिहान 10 बजीदेखि 6 बजीसम्म महोत्सव ओपनिङ हुन्छ। त्यसमा पनि अब आफ्नो आफ्नो सबैको आफ्नो कार्यव्यस्तता छ, आफ्नो जीवनशैली छ।
हो।
मलाई लाग्छ 2 दिन छुट्टीको दिन पनि छ। परिवारसँग, परिवारै बालबच्चासँग सबै जान आउँदाको बिचको समय भनेको त्यही 1-2 बज्ला। मोटामोटी 1 बजीबाट हाम्रो विभिन्न सांस्कृतिक कार्यक्रमहरू रहन्छ।
यो भव्य रूपमा सफल हुन्छ भन्ने विश्वास लिएको छु र सफलताको शुभकामना पनि दिन चाहन्छु। र अन्तमा यहाँले यसै सेरोफेरोमा रहेर केही कुराहरू महत्त्वपूर्ण छुटेका छन् भने कृपया राखिदिनु होला।
कुराहरू धेरै हामीले जोडिसकेको छौँ। अब समग्रमा चाहिँ काठमाडौँमा पहिलोचोटि महोत्सव हुँदैछ। विशेष गरेर काठमाडौँ महानगरपालिकाको तपाईँको सम्पूर्ण वडाबाट एक वडा एक उत्पादन पनि त्यहाँ विशेष गरेर गृहिणीहरूले परम्परागत शैलीमा बनाएका उत्पादनहरू पनि त्यहाँ मेलामा राखिनेछ।
हजुर
सँगसँगै भारतीय, बङ्गलादेशका उत्पादनहरू पनि त्यहाँ रहनेछन् र हामीले समग्र खोजेको, हामीलाई चाहिराखेको चिजहरू पनि त्यहाँ प्राप्त गर्न सक्छौँ।
हजुर।
र कार्यव्यस्तताको कारणले अरू बेला ध्यान नदिएर, नबुझेर, नजानेर विभिन्न कला, संस्कृति, परम्परा, इतिहास खोजका कुराहरू हामीहरूले छुट्याइराखेको थियौँ भने त्यहाँ चाहिँ तपाईँले अलिकति समय छुट्याएर आउनुभयो भने धेरै कुराहरू त्यहाँ प्राप्त गर्न सक्नुहुनेछ। र विशेष गरेर रैथाने खानामा चाहिँ हामीहरूले जे जति बुझ्यौँ, हाम्रो बच्चालाई, आउने पिँढीलाई हामीले सिकाउनु छ, बुझाउनु छ, नेपालीपनलाई उनीहरूलाई चिनाउनु छ भनेपछि घरको सपरिवार बालबच्चा आफन्ती भाइ साथी सबै आएर भृकुटी मण्डपको भित्र न्यानो घाममा चाहिँ हाम्रो उत्सवमा रमाउनु हुनेछ भन्ने अपेक्षासहित सम्पूर्णलाई म उत्सवमा आउनको लागि निमन्त्रणा गर्न चाहन्छु।
हस्, धन्यवाद।